साथीहरूमा नमस्कार। आज हाम्रो झोल साबुन बनाउने तालिम वडा देवचुली 10 वडा कार्यालयमा हाम्रो झोल साबुन बनाउने तालिम हुँदैछ। उहाँ तालिम दिने म्याडमहरू हुनुहुन्छ। सबैजना यहाँ 21 जना तालिम लिँदैछौँ। हेर्नुहोस्, यसरी तालिम गर्ने छ। यो 21 जना उपस्थित भइसकेका छौँ साथीहरू। यो झोल साबुन बनाउनको लागि 15 लिटर पानीमा 1 लिटर सेलारी राख्ने, 15 लिटर पानीमा फेरि एकोहोरो चलाइरहनु पर्दो रहेछ है। त्यो सेलरी राखेर 1 लिटर सेलरी राखेर एकोहोरो चलाइरहने, 15 मिनट चलाएपछि फेरि कस्मेटिक सोडा भन्ने पाइँदो रहेछ, 250 ग्राम 15 लिटर पानीमा राखेर फेरि चलाइरहने। हेर्नुहोस्, फेरि युरिया मल राख्ने, युरिया मल पनि 250 ग्राम राख्ने। अनि फेरि सेलारी केमिकल, त्यो केमिकल एकदम केमिकलले नै हैछ हाम्रो सफा गर्ने। 1 लिटर 15 लिटर पानीमा 1 लिटर सेलारी केमिकल राख्ने, 250 ग्राम नुन राख्ने, अनि कलर चम्चा के आफ्नो लागि कस्तो कलर मनपर्छ, कसैलाई पहेँलो कलर मनपर्छ, कसैलाई हरियो, कसैलाई रातो है। मैले अहिले राखेर पनि देखाउने छु। लास्टमा सेन्ट बिर्को पनि सेन्ट राख्ने के, बास्ना आफूलाई कस्तो कलर मनपर्छ बास्ना राख्ने है। कलर पनि फेरि फुड कलर राख्ने रहेछ क्या। यो बनाउनको लागि 20 लिटरको बाल्टी चाहिने रहेछ है। घोल्न पर्यो नि त, 14 लिटर पानी घोल्दाखेरि पोखिन भएन, नपोखिकन एकोहोरो हातमा ग्लोभ्स लगाउने, मास्क लगाउने प्रयोग गरेर एकदम राम्रोसँग आफूले ख्याल गर्न पर्यो। आफूलाई पनि केमिकलले असर गर्छ नि त। 250 ग्राम कस्मेटिक सोडामा 15 लिटर पानीमा मजाले चलाउने, युरिया मल भनिसकेँ 250 ग्राम 15 मिनट चलाउने, कस्मेटिक सोडा राखेर पनि 15 मिनट चलाउने, युरिया मल राखेर नि 15 मिनट चलाउने, सेलारी केमिकल 1 लिटर राखेर 15 मिनट चलाउने, आयोडिन नुन फेरि त्यही चलाउँदै फेरि आयोडिन फेरि राखेर फेरि 15 मिनट चलाउने, 4वटा 15 मिनट चलाएर सबै मिक्स भइसकेपछि फेरि एकोहोरो 45 मिनट चलाउने, एकोहोरो घुमाउनु पर्छ, दोहोरो घुमाउनु हुँदैन। यति गर्दा टोटल 1 घन्टा 45 मिनट चलाउनु पर्ने हुँदो रहेछ है। हामीले 1 घन्टा 45 मिनट चलाएपछि घडी हेरेर त्यहाँपछि अन्तिममा एक चम्चा कलर के फुड कलर राख्यौँ है, फुड कलर राख्यौँ। अनि त्यहाँपछि फेरि सेन्ट राख्यौँ, अनि सेन्ट राख्यौँ। हेर्नुहोस्, एकदम राम्रोसँग हामीले यहाँ बनाउँदैछौँ कि यहाँ घोल्दैछौँ, घोलेका घोलैछौँ हामीहरूले। हेर्नुहोस्, हामी पालै पालो है, हामी एकै त सकिँदो रहेछ, गाह्रो हुँदो रहेछ, एक्लै त गाह्रो हुँदो रहेछ। ती कसी कसी म पनि बोल्दै बोल्दै गर्दैछु है। यति रमाइलो लाग्थ्यो। त्यसरी राख्दै चलाउँदै राख्दै चलाउँदै राख्दै चलाउँदै गरेपछि लास्टमा यस्तो राम्रो कलर बन्छ है। अनि यसरी राखेर चलाइसकेपछि 1 घन्टा 45 मिनट चलाएपछि 12 घन्टा नचलाइकन राख्ने, टक्कन 12 घन्टा टक्कन लगाएर राखेपछि यो महिलाहरूको यो आज आमा समूह, हामी भगवती टोल आमा समूहको समय थियो है। यहाँ पेपर हामीलाई दिँदै हुनुहुन्छ, यो जो राख्ने घरमा हजुरहरूले युज गर्नुहोस्, कस्तो हुन्छ, फेरि राम्रो लाग्यो फेरि बनाउनुहोस् भनेर वडाबाट तालिम आएको। हामी सबैजना झोल साबुन एकदमै राम्रो हुन्छ अरे। यो साबुन फेरि के हुन्छ अरे भने भाँडा धुन हुने, कपडा धुन हुने, टाइल मारेर सब सफा गर्न हुने कि एकदमै कडा लिक्विड हुँदो रहेछ कि यो। अहिले यो घोल्दाखेरि त गाज आहा साथीहरू, हजुरहरूले हेरिरहनु भएको गाज आहा के, यो गाज आहा, यो गाज आउने होइन एकदम। अन्त भोलि त 12 घन्टा राखेपछि त एकदमै राम्रोसँग लिक्विड बन्दो रहेछ क्या। हामी हेर्नु न यहाँ पालै पालो गरे हम, कहिले कसको पालो कहिले, एकदम त घुमाउनु त एकदम गाह्रो हुँदो रहेछ। अझ यो जेठको गर्मी, असारको गर्मी, यो गर्मीमा हेर्नुहोस् आज यति राम्रोसँग गर्मी भएको कि हामीलाई यति पसिना आहा है। पसिना हामी यत्रा धेरै छौँ नि त, 20-22 जना भएको भएर हामीलाई गर्मीको महसुस छैन।
आज त्यही भन्दै टिन मुनि यत्रो काम गरेका छौँ, अझ त्यो घाममा काम गर्दा कस्तो हुन्छ भनेर हेर्नु न। कसी कसाईसित मैले पनि घोलेको घोलै छु कि एकहोरो घुमाउनु पर्ने छ कि। अब जस्तै मोही पार्दा त दोहोरो घुवार घुवार पारिन्छ नि, त्यो होइन, एकहोरो घुमाउने। दाहिने सुरु गरियो भने दाहिनेबाटै घुमाइरहने, देब्रेबाट सुरु गरिया भने देब्रेबाटै सुरु गर्ने के। जसरी सुरु गरे हम त्यसरी नै एकहोरो कतै न उ गरिकन राख्ने त कस्तो फिज आउँदो रहेछ क्या। हामी त यस्तो राम्रो, हामी 21जनाले 15 तिया 45 लिटर बनाउँदैछौँ। एकदमै राम्रोसँग घोलेका छौँ। घोल्दै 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 थकाइ लाउँछ। मैले पालो माग्छु अनि एकजना आउनुहुन्छ, अर्कोजना आउनुहुन्छ। ती कसै कसैसित कसको राम्रो छ, हामी त यी कलर राखेर हेर्नु त कसको राम्रो छ भन्दै हेऱ्यौँ। यो रातो कलर फुड कलरै राख्यौँ है, रेड कलर राख्यौँ, यसमा फेरि हरियो कलर राख्यौँ है, ग्रिन कलर राख्यौँ, फुड कलरै हो। यसमा फेरि येलो कलर राख्यौँ, फुड कलर नै राखेर लास्टमा हामीले सब राखेर अब राखिन्छ 12 घन्टा।
चिसो
Bye bye.